हामीसँग हुनुहुन्छ यति बेला नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुली। सर स्वागत छ यहाँलाई।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अहिले त तपाईँहरूलाई आराम हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु पऱ्यो है।
समय
आन्दोलनमा कता हुनुहुन्थ्यो तपाईँ?
यहीँ थिएँ काठमाडौँ।
लुकेर बस्नुभयो?
किन लुक्नु पर्यो? लुक्नु जायज कुरामा त हामी सधैँ सडकमै छौँ नि, लुक्नुपर्ने के जरुरी थियो?
अवस्था त्यस्तै भएको थियो नि त।
हामीले के गल्ती गरेका थियौँ?
तर यो विषयमा, यो विषय त अब एउटा कमन खालको कुरा भयो। जस्तो जेनजीले उठाएका जुन जुन सुशासनका कुराहरू छन्, भ्रष्टाचार विरुद्धका कुराहरू छन्, त्यो त नेकपा एमाले पनि उठाएको थियो, नेकपा एकीकृत समाजवादीले पनि उठाएको थियो, नेपाली काङ्ग्रेसले पनि उठाएको थियो, नेकपा माओवादी केन्द्रले पनि उठेको थियो, अन्य नयाँ वैकल्पिक भनिएका पार्टीहरूले पनि उठाएका छन्, राजतन्त्रवादी भनिएको पार्टीले पनि यो कुरा चाहिँ उठाएको छ। नारा कमन थियो, एउटै नारा थियो, तर काम चाहिँ किन गर्नु भएन?
हजुर
तपाईँहरू पनि सत्तामा जानुभयो केही समय अगाडि, अहिले एकीकृत समाजवादी हुनुहुन्छ भन्दा नयाँ पार्टी हो, व्यक्ति पुरानै हुनुहुन्छ, एमालेमा हुँदाखेरि पनि केही गर्नु भएन।
हजुर,
यही निराश त्यही पहिल्यैदेखिको थुप्रिँदै थुप्रिँदै थोरै थोरै निराशहरू जुन थुप्रिँदै गयो, अहिले आएर यो भडास भएको होइन?
हो। यो प्रश्नको जवाफ जसले शासन सञ्चालन गरे तिनीहरूले नै गतिलो ढङ्गले दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी म जस्ता मान्छेहरू शासन सञ्चालकको नेतृत्वकर्ता होइन, हामी उत्प्रेरक मात्रै हौँ र सिद्धान्तलाई पार्टीमा बोकेर हिँड्ने एक असल युवा हौँ।
हो।
हामीले त्यही अनुसार हामीलाई बुझ्छौँ र जसले हाम्रो
तपाईँहरू सत्ताको स्वाद त तपाईँहरूले चाख्नु भएको छैन होइन?
हजुर
प्रयास त अब पनि फेरि आगामी चुनावमा पनि होला। तर मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरू होइन, उनीहरूले ल आओ केटा हो भन्दाखेरि तपाईँकै नेतृत्वमा हजारौँ लिएर जानुहुन्थ्यो तपाईँले। आज त्यसैको प्रतिफल देखेर प्रतिफल यो भएको होइन र?
पहिलो कुरा हाम्रो 62-63को जनआन्दोलनले दिएको सन्देश, दिएको संविधान आजको दिन हो। यो संविधानको दिवसको अवसरमा शुभकामना पनि दिन चाहन्छु।
हो, धन्यवाद।
हाम्रो नेपाली समाज नकारात्मक ढङ्गले अगाडि धेरै बढेको छ। हामी पोजिटिभ वेबाट छलफल गऱ्यौँ भने यसलाई सार्थक बनाउन सकिन्छ भन्ने म ठान्छु। त्यसो भएको कारणले हामीले जे जे गल्ती गऱ्यौँ त्यसको भागीदार हामी हुनैपर्छ।
हो
हामीले जे जे जनताको चाहिँ काम गर्नु पर्थ्यो त्यो काम हामीले गर्न नसकेकोमा जनताको अगाडि उभिएर चाहिँ आत्मा आलोचित हुनै पर्थ्यो।
हो
तर शासन सञ्चालन गर्ने गलत शासकको त्यो नेतृत्वमा देश पुग्दाखेरि कुन ठाउँमा अवस्था पुग्यो भन्ने कुरा चाहिँ हामीले अवश्य बुझ्नुपर्छ। केपी ओली जब सत्तामा पुग्नुभयो, जति जति पुग्नुभयो केपी ओली, यस्तै विद्रोहको भाव चाहिँ देखिएको छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि, दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि संविधानै कुल्चिदिनु भयो, संसदै मारिदिनु भयो, होइन? नेपालको संविधानले दिएका निर्दिष्ट लक्ष्यहरूलाई पुग्ने बाटो छेकिदिनु भयो, त्यहाँ विद्रोह भयो, पार्टी विभाजन भयो, कम्युनिस्ट आन्दोलन सडकमा उभिनु पर्यो। दोस्रोचोटि पनि त्यसै गर्नुभयो, काङ्ग्रेस शुद्ध, नेपाली काङ्ग्रेस शुद्ध लोकतन्त्रको लागि सडकमा उभियो। अहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि यो केपी ओली बनेको प्रधानमन्त्री उहाँ बन्दै गर्दाखेरि नेपालको संविधान मुताबिक थिएन। पहिलो र दोस्रो दलसँगै के अरे चाहिँ सरकारमा थिए।
हो,
पहिलो दलले सरकार बनाएको भने दोस्रो दलले जनआकाङ्क्षाको बोली
प्रतिपक्षमा बस्नु पर्थ्यो भन्ने।
संसदमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्थ्यो। त्यो जनताको आवाज के हो भन्दाखेरि पहिलो दोस्रो दल नै मिलेर खाने रहेछन् है भन्ने ठुलो सन्देश गयो।
हो, हामी जे गरे पनि हुन्छ भन्ने खालको भाव चाहिँ तिनीहरूमा पलायो।
हो, अहम, दम्भ, घमण्ड, एकदमै आफूभन्दा चाहिँ आफू ठुलो कोही छैन भन्ने त्यो सङ्केत लिडरसिप बालुवाटारमा बस्ने जो गलत शासकको लिडरसिपमा त्यो सञ्चालन भयो, त्यसले विद्रोहको भाव नेपालमा जन्मेकै थियो।
हो हो
त्यस पछाडि हाम्रो विद्रोहको जुन किसिमको विद्रोह अगाडि बढ्यो, तपाईँ पार्टीभित्र पनि त्यही किसिमको उकुस मुकुस थियो।
हो
नेकपा एमाले भित्रको उकुस मुकुसले यसलाई बल पुगाएको हो। त्यस पछाडि सुशासनको कुरा उठाउँदाखेरि होइन, नेट इन्टरनेट सामाजिक सञ्जालको कुरा उठाउँदाखेरि बालुवाटारबाट लर्कार्ने काम भएको छ जनतालाई, युवालाई लर्कार्ने काम भएको छ प्रधानमन्त्रीले।
हो हो
अनि त्यो जनता एउटा निमुखा जनताले जसले आफ्नो सामाजिक सञ्जालबाट जीविकोपार्जन गरिरहेको थियो, अनि त्यो बन्द गरिदिए पछाडि आक्रोश कहाँ सडकमा पोखिँदैन?
हो
अनि आक्रोश पोख्न सडकमा जनता आफ्नो सार्वभौम अधिकार लिएर जनता सडकमा आउँछ, अनि गोली ठोकिन्छ, एउटा विद्यार्थीमाथि गोली ठोकिन्छ, एउटा चाहिँ भर्खरै पढ्दै गरेको +2 पढ्दै गरेको विद्यार्थीमाथि गोली ठोकिन्छ।
गोली ठोक्ने आज।
अनि यो सत्ताका विरुद्धमा, यो गलत शासकको विरुद्धमा उभिनु पर्दैन?
आज त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जति बेला त्यो आन्दोलन भइरहेको थियो त्यति बेला जो सत्तामा हुनुहुन्थ्यो उहाँले त स्पष्टोक्ति दिनुभएको छ र एउटा गम्भीर प्रश्न पनि उठाउनु भएको छ। त्यति बेला प्रहरीलाई गोली ठोक्ने आदेश दिएको थिएन र त्यति बेला त्यहाँ प्रयोग भएका हतियार र के अरे त्यति बेला जुन हतियारबाट गोली चलाइएको छ त्यो चाहिँ स्वचालित त्यस्तो प्रहरीसँग नै छैन भन्ने खालको जुन गम्भीर प्रश्न उठाउनु भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
पहिलो कुरा त पहिलो दिनको घटनामा आफू दोषी देखिएर नै गृहमन्त्रीले राजीनामा दिनुभएको हो।
राजीनामा हो
नेपालको सुरक्षा संयन्त्र कति कमजोर छ भन्ने पनि देखाउँछ।
हो
एउटा चाहिँ सानो अबोध एउटा विद्यार्थी माग लिएर केही थिएन नि, उहाँहरूको माग सामाजिक सञ्जाल खोल, सामाजिक सञ्जाल खोल, हाम्रा बोल्ने अधिकारलाई कुण्ठित नगर, काम गर्ने अधिकारलाई कुण्ठित नगर।
विद्यार्थीहरूको सामान्य एउटा मार्च पासलाई पनि हो न हतियार थियो उनीहरूसँग, न ढुङ्गा टिपेर हिँड्थे। हो कुछ नगर, हो तिमीहरू सुशासनको लागि काम गर, भ्रष्टाचार विरुद्ध काम गर भने हो।
हामी पढ्दै गर्दाखेरि पढ्दै गरेका छौँ र हामी रोजगारसँग पनि जोडिएका छौँ, काममा पनि अनलाइन काममा जोडिएका छौँ, त्यो खोलिदेऊ बाबा।
हो हो हो
त्यस पछाडि त्यति भनेर गएको विद्यार्थी एउटा चाहिँ आन्दोलनलाई, एउटा युवाको आन्दोलनलाई छेक्न साटो कहाँ हो कहाँ ड्याङ ड्याङ गोली हानिदिएको छ।
हो
त्यो कुरा त यो अहिलेको केपी ओलीको सरकार दोषीको भागीदारै हो नि, दोषीको भागीदार होइन, केपी ओली स्वयं यो घटनाको दोषी हुनुहुन्छ।
हो
त्यस पछाडि अर्को यो आन्दोलन जेनजीको जो आन्दोलन थियो, सुशासनको कुरा, भ्रष्टाचार विरोधी कुरा, अनि नेताहरूले जुन ढङ्गले चाहिँ राजकीय ढङ्गले खाइरहेका थिए होइन, सत्तामा एकचोटि होइन मन्त्री, दुईचोटि होइन, 18 पटक मन्त्री हुनुपर्ने होइन, खाइरहनु पर्ने, जनतालाई राम्रो सेवा डेलिभरी गर्न नचाहने, विकासको निर्माणको कुरा छैन, समृद्धिको कुरा छैन, सुशासनको कुरा छैन, भ्रष्टाचार विरोधी कुरा छैन, के अरे चाहिँ शिक्षा स्वास्थ्य रोजगारका कुरा छैनन्।
हो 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 मन्त्री हो हो न हो हो जो जनतासँग जोडिएका विषय त उनीहरूले केही गर्नु
एउटा +2 पास गरेको, म जोड्दैछु, एउटा +2 पास गरेको विद्यार्थी आफ्नो सर्टिफिकेट आमाको बाउको चाहिँ सिरानीमा फ्यालेर दुबई कतार बनाउन बाध्य विवश बनाइएको यो लिडरसिपको विरुद्धमा आन्दोलन नभएर के हुन्छ त? आन्दोलन त हुनै पर्थ्यो।
त्यसमा यो हास जस्तो जुन
तर त्यो आन्दोलन पछाडि म जोड्दैछु, त्यो आन्दोलनको मागको चाहिँ नै पछाडि घुसपैठ भएको गम्भीर षड्यन्त्र चाहिँ हो। यसलाई हामीले स्वीकार्नुपर्छ। जेनजीले जुन ढङ्गले आन्दोलन बैठान गरिसकेको थियो, बिसाइसकेको थियो, त्यस पछाडि चाहिँ व्यक्तिको घरमा आगजनी, लुटपाट चाहिँ जुन किसिमको भयो, यो चाहिँ गम्भीर षड्यन्त्र हो।
हो
यसको चाहिँ यो यसमा दोषी रहेका मान्छेहरूलाई कारबाही गर्नुपर्छ। तपाईँले भाटभटेनी सुपर मार्केट जसले हजारौँलाई रोजगार दिएको छ, मिनबहादुर गुरुङ नेपालकै छोरा हुन्, एउटा गरिब परिवारबाट जन्मिएर यत्रो चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्नका निम्ति महत्त्वपूर्ण चाहिँ ढङ्गले योगदान पुर्याएका मिनबहादुर गुरुङको त्यो चाहिँ लगानी भाटभटेनीमा तोडफोड गरेर कसले फाइदा लियो, कसले जित्यो?
हो रोजगार दिएको छु। हो कसले जित्यो र?
एउटा नेपालीको मन रुवाएर एउटा राष्ट्रिय पुँजीमा के अरे योगदान पुर्याएको व्यक्तिको चाहिँ कम्पनीमा, संस्थामा आगजनी गरेर कसले जितेको हो?
हो
लुटपाट गर्ने, यो जेनजीको आन्दोलनमा विदेशी षड्यन्त्रको चाहिँ घुसपैठ गराउने यो काम भएको छ। यसबाट हामी दुखी छौँ।
तपाईँले घुसपेट कतातिर सङ्केत गर्न खोज्नु भएको? यो घुसपेट कताबाट भयो होला?
देखिएकै छ नि, नेपालका सुरक्षा निकायहरूले काम गरेनन्, जुन ढङ्गले सुरक्षा निकायहरूले काम गर्नु पर्थ्यो गर्न सकेनन्।
तर अघिल्ला दिनकै बैठकमा पनि उनीहरूले घुसपेट हुन सक्ने भनेर आकलन गरिसकेका थिए, तर अर्को दिन फेरि किन त्यही अनुसार प्रहरीहरू तैनात भएनन्?
यसमा गम्भीर हामीले चाहिँ समीक्षा गर्नुपर्छ।
त्यो घुसपेटलाई रोक्न उनीहरूले किन पहल गर्नन्? यो प्रश्न पनि छ।
यो त समयक्रमले खुल्दै जाला होइन। हामी जति, म एउटा अलिकति जोड्छु, जतिखेर हामी जनआन्दोलनमा राजाका विरुद्ध, ज्ञानेन्द्र शाहका विरुद्धमा थियौँ, त्यतिखेर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, ग्रान्ड डिजाइन खोलिदिन्छु, ग्रान्ड डिजाइन खोलिदिन्छु भन्नुहुन्थ्यो।
अब जस्तो 62-63मा
उहाँ चाहिँ बितेर जानुभयो, त्यो ग्रान्ड डिजाइन हामी नेपाली जनताले पाएनौँ होइन। अहिलेसम्म उहाँको मनमा कुन चाहिँ ग्रान्ड डिजाइन थियो भन्ने कुरा हामीले देख्न पाइएन। तर यो समयक्रमले यस्तो दिन आउँछ, यो चाहिँ जेनजीको आन्दोलनलाई आफ्नो स्वार्थ अनुकूल बनाउने ग्रान्ड डिजाइनरहरू को को हुन् भन्ने कुरा चाहिँ समयक्रमले खोल्ला, त्यसका चाहिँ हर्ताकर्ताहरू को को थिए भन्ने कुरा समयले खोल्ला। अहिले नि धेरै कुराहरू पर्दा बाहिर आएका छैनन्, पर्दाभित्र नै छन्। यी पर्दा बाहिर आउने कुराले यो आन्दोलन कस्तो भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होला।
जस्तो अहिलेको यो आन्दोलन त केवल तत्कालीन केपी शर्मा ओलीको सरकार विरुद्ध मात्र थिएन, यो आन्दोलन त जुन रूप लिँदै गयो, आन्दोलनले जुन जसरी आफ्नो सीमा बढाउँदै लग्यो, यसले त ती पुराना सत्तामा पुगेका पनि अथवा भनौँ तपाईँहरूकै पार्टीको नेतृत्व, अर्को पार्टीको नेतृत्व जो एकचोटि सत्तामा पुगिसकेको छ, त्यहाँको रस स्वाद गरिसकेको छ र अझै पनि त्यसैको त्यो रस स्वाद गर्नको लागि कसरी हुन्छ तिकडम गरिरहेको छ, यिनीहरूको विरुद्ध पनि थियो है।
हजुर, त्यो पवित्र उद्देश्यलाई हामीले सम्मान गर्नुपर्छ, सलाम व्यक्त गर्नुपर्छ। तर के त्यो त्यही मुताबिक अहिलेको सरकार गठन भयो त? खाइपाई आएर राज्यको सेवा सुविधा भयङ्कर लिएर आएका मान्छेहरू नि यो राज्य सञ्चालनमा पुगे नि त। तपाईँ त्यो जेन्जीको माग पुस्तान्तरणको थियो भने अथवा आफ्नो पुस्ताको नेतृत्व खोजेको त्यो पवित्र उद्देश्य थियो भने आज त्यही उमेर समूहको यो देशमा प्रधानमन्त्री हुन्थ्यो होला नि, होइन? आज
होइन, त्यो त अब जेनजीको जुन समूह छ उनीहरूले नै फेरि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि बढाउने भनेर एउटा भोटिङ पनि गरे, त्यहाँ 50% उनको पक्षमा गयो मत।
त्यही त मान्नु न, त्यसो हो भने के का लागि त हाम्रो आन्दोलन, जेन्जीको आन्दोलन के का लागि त?
जो अहिलेसम्म जनतालाई आश्वासन बाँडेर सपना देखाएर देशमा बसेर लुटिरहेको थियो उनीहरूको विरुद्ध
आफ्नो पुस्ताको नेता होइन। तपाईँ त्यसो हो भने हिजो राज्यको सेवा सुविधा ल्याएर बसेका मान्छेहरूलाई नि दोहोऱ्याएर किन पद सिर्जना गरियो?
उहाँ त्यसको लागि काबिल देखे जेनजीले।
तपाईँ मान्नु न के सुशीला कार्की मात्रै यो चाहिँ सरकारको प्रधानमन्त्री हुन योग्य मान्छे हुनुहुन्थ्यो र?
होइन, उनीहरूले त विभिन्न अप्सनहरूमा छलफल गरिरहेको थिए, त्यस पछाडि त्यसमा भोटिङ गर्दाखेरि उनीहरूको
तपाईँ एउटा म एउटा मात्रै कोड गर्छु, म भोटिङ छोडिदिनु न, आदर्श एकातिर छ,
जो तिनीहरूले जुन होइन, तिनीहरूले जुन लोकतान्त्रिक पद्धति अपनाए नि त्यो त तपाईँहरूले पनि गर्न सक्नु भएको छैन यति बेलासम्म।
त्योभन्दा त सबभन्दा बढी लोकतान्त्रिक अभ्यास त संसदमा हुन्छ। त्यो कुराको
संसदका होइनन् सांसदहरू, जनतामा गएर एउटा बोल्ने, यहाँ आएर अर्को गर्ने, जनताले चाहे अनुसार गरेका थिए र गरेनन् नि।
पख्नु न, म भन्छु त्योभन्दा बढी त जनताले इलेक्टेड गरेको मान्छे नै सांसद हुने कुरा संवैधानिक होला नि, होइन?
होइन, त्यो त अब फेरि फागुन 21 पछि देखिन्छ।
अब भन्छु त्यो कि मार्च जेन्जीको आन्दोलन सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ भन्ने थिएन। तपाईँले देख्नु भएन आर्मी हेडक्वार्टरमा बसेर ए भाइ बहिनीहरू त्यो प्रधानमन्त्रीको नाम के हो के हो लिएर आऊ भन्ने आर्मीको रजगजमा सुशीला होस् कि अर्को के अरे चाहिँ रमा होस् कि को होस्, त्यसको मतलब होइन।
त्यति बेला राजनीतिक दलका नेताहरू भागेको अवस्था थियो, अनि सेनाले के गरोस्, प्रहरी हात उठाएर निस्केको अवस्था थियो, त्यो बाध्य बनाइयो।
यो अहिले पख्नु न,
यो अवस्थामा सहजीकरण कसले गर्थ्यो त त्यसो भए?
तपाईँ मान्नुहोस्, पख्नुहोस्, एउटा कुरा मान्नुहोस्। त्यसो भए आर्मीले किन सिंहदरबार चाहिँ जलाउँदै गर्दाखेरि आर्मी चुप लाएर बस्यो? राष्ट्रपति पाउनु जनतालाई गोली हान्नुपर्छ भनेको छु मैले।
के जनतालाई गोली हान्नुपर्ने थियो?
त्यहाँ आन्दोलनकारीलाई सम्झ किन थिएन?
त्यहाँ रोक्न सक्ने अवस्थै थिएन नि।
हामीले हेरेका छौँ नि, जनतालाई रोक्न सकिँदैन, सम्झाउन सकिँदैन सुरक्षा निकायले। तपाईँ नेपाली जनता त्यति अनभिज्ञ छैनन् क्या। तपाईँ एउटा नेपाली जनतालाई यो जलाउनु हुँदैन, हाम्रो राष्ट्रिय सम्पत्ति हो भनेर कसैले कन्भिन्स गरिदिएको भए उनीहरूले त्यो सिंहदरबारमा उभिएर आगो लाउने थिएनन्।
भिडले सुन्छ, रिस उठेको बेलामा कसैले वेद पढ्छ र?
सुन्छ सुन्छ सुन्छ, किन सुनेन? भिडले नै सुन्ने हो नि। उहाँहरूको कुरा त भिडले के अरे चाहिँ नेतृत्वकर्ताले नै सुन्ने हो नि। त्यहाँ काहीँ न काहीँबाट घुसपैठ भएको कुरा चाहिँ हामीले छल्लै मिल्दैन। तब अर्को कुरा जोड्न चाहन्छु, नेपालको आर्मीको परमाधिपति अतिरथी महासेनाधिपति भनेर राष्ट्रपतिलाई पदवी दिएको छ।
राष्ट्रपतिलाई हो, निवास पनि हो।
उहाँको निवास जल्यो नि, आर्मीले त्यो जोगाउन सक्थ्यो। दोस्रो दिन आन्दोलन रोक्न सक्ने आर्मी पहिलो दिनमा किन रोक्न सकेन? यदि भन्नुहोस् पहिलो दिनको
होइन, पहिलो दिन त जस्तो यस्तो भयो, पहिलो दिन जब तत्कालीन केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिइसके पछाडि त्यो जुन आन्दोलनको लप्का छ नि त्यो निरन्तर यही नै थियो राजीनामा दिए पछाडि पनि।
हजुर
त्यस पछाडि बिस्तारै गएर साँझ पख लुटपाट लगायतका कुराहरूले र झन् बढी हुलदङ्गा हुन सक्ने कारणले गर्दाखेरि 10 बजे पश्चात सुरक्षा व्यवस्था आर्मीले हातमा लियो। किन हातमा लियो?
हजुर
त्यस बेला नेपाल प्रहरी त्यो अवस्थामा पुगेको थियो, सशस्त्र प्रहरी उसको अवस्था त्यस्तै थियो होइन। यो कारणले गर्दाखेरि सेना त्यति बेला सडकमा आयो। नत्र पहिले त पहिलो श्रेणीमा त नेपाल प्रहरी सशस्त्र प्रहरी थिए नि त, उनीहरूले सम्झाएनन् होला र जनतालाई, त्यहाँ आन्दोलनमा गर्न गएकालाई सम्झाएनन् होला र?
सम्झाउने कि गोली हान्ने त पहिला भन्नु न। त्यहाँ सम्झाएको भए के अरे गोली हान्नु जरुरी थियो?
थिएन।
यो गम्भीर लापरवाही भएको कुरा हामीले चाहिँ छिपाउन मिल्दैन। त्यसको जिम्मेवारी केपी ओली र रमेश लेखक भन्ने कुरा हामीले त्यो ढाँट्न मिल्दैन।
त्यति बेलाको घटनालाई।
त्यसो भए कारणले सरकारको गम्भीर लापरवाही, त्यो सम्बन्धित मन्त्रालयको गम्भीर लापरवाही कारणले घटना घट्यो। त्यस पछाडिका विभिन्न कुराहरू चाहिँ आन्दोलनमा देखा परे। जेनजीले फिर्ता लिएको होइन, 2 बजे फिर्ता लिएको होइन।
हो, 2 बजे। हो।
अनि काठमाडौँ महानगरपालिकाको मेयर उहाँले यो जेनजीको आन्दोलनमा सपोर्ट गर्नुभएको थियो होइन। उहाँले 2, 2:30 त्यस्तै बजे फिर्ता भयो भने पछाडि अनि किन लुटपाट भयो, किन विध्वंस भयो, किन चाहिँ व्यक्तिका सम्पत्तिहरू तोडफोड भए, चोरिए, किन एउटा चाहिँ व्यापारी नेपालमा सुरक्षित चाहिँ आफ्नो घर जान सकेन?
हो। सकेन।
विनोद चौधरीले के बिगारेको थियो र?
हो।
राजनीतिमा लाग्नु उसको कुकर्म थियो र अथवा अपराध थियो र? के नेपालको संविधान विपरीत कुरा थियो र? होइन।
थिएन।
उपेन्द्र महतो जसले वैदेशिक लगानी नेपालमा भित्राइरहेका छन्, उनको घरमा गएर ड्याङ ड्याङ तोडफोड गर्नु के जरुरी थियो?
हो। हो।
हो, यस्तो गम्भीर अपराध हुँदाखेरि आर्मी कहाँ थियो, अथवा नेपाल पुलिस कहाँ थियो, अथवा चाहिँ सशस्त्र पुलिस कहाँ थियो? किन यो चाहिँ परिचालन हुन सकेन भन्ने कुरा चाहिँ प्रश्न यो अथवा चाहिँ पर्दाभित्रको कुरा छ है। हामीले यसमा समीक्षा गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ।
यहाँले देखेको त्यसमा विश्लेषण के हो, यहाँले देखेको अनुमान के हो, त्यहाँ भएको हुन सक्ने चाहिँ के हो, यहाँको धारणा चाहिँ यो विषयमा चाहिँ?
अहिले धेरै मैले भने
जस्तो मैले त्यस दिनलाई अझ एकचोटि फेरि सम्झौँ, 23 गते उनीहरू सामान्य पर्चाहरू बोकेर, पम्पलेट बोकेर, स्कुल ड्रेसमै कलेज बिहानका कलेज गएकाहरू झोला बोकेरै आएका छन्, कापी किताब बोकेर नै आएका छन्, सामान्य सुशासन कायम गर, सामाजिक सञ्जाल खुला गर लगायतका सामान्य कुराहरू छन्।
हो
बानेश्वरमा गएर त्यो खालको घटना भयो जुन हुनै नहुने जुन घटना भयो, त्यस पछाडि अर्को दिन फेरि आन्दोलन सुरु भयो।
दुर्घटना भयो।
त्यति बेला घुसपेट भयो कि अघिल्लो दिन नै घुसपेट भयो?
अघिल्लो दिन नै सुरक्षा निकायको काहीँ न काहीँबाट यो आन्दोलनप्रतिको केही न केही घुसपैठ भएको देखिन्छ। तपाईँ एउटा भन्नुहुन्छ 18 वर्षको बच्चा मेरो चाहिँ सामाजिक सञ्जाल खुल्ला गर, सुशासन कायम गर, भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद भनेर हिँड्छ, गोली ठोक्नुपर्छ। सामान्य सम्झाएर सकिन्छ त्यो आन्दोलन। पहिलो दिनको आन्दोलनलाई सामान्य सम्झाएर हामी कुरा गर्छौँ, छलफल गर्छौँ, राष्ट्रलाई यो मुताबिक हिँडाउँछौँ भनेर सन्देश दिन सकिन्थ्यो। त्यस पछाडि जेनजीको आन्दोलन सबै हाइजेक भएको छ। जेनजीको आन्दोलन सबै हाइजेक भएको छ। अघिल्लो दिन जेनजीको एउटा नेता बोल्छ, अर्को दिन कहाँबाट प्रोजेक्सन गरेर अर्को लिडरसिप आउँछ होइन। मैले उहाँहरूलाई आरोप लगाएको होइन, वास्तविकताको धरातलमा, निष्ठाको धरातलमा बहस गरौँ भन्न खोजेको हो।
अब जेनजीका मागहरू यही अवस्थामा सम्बोधन हुँदै जालान्?
तपाईँलाई अर्को तपाईँ जसले जेनजीको आन्दोलन हाइजेक गर्यो, जसले जेनजीको निष्ठापूर्वक त्यो बोलेका सडकका बुलन्दित आवाजहरूलाई निस्तेज पार्न खोज्यो, मलाई लाग्दैन त्यस्तो होला जस्तो लाग्दैन। तपाईँ उहाँहरूको माग के थियो? भ्रष्टाचार जसले गरेका छन् एउटा शक्तिशाली आयोग बनाएर कारबाही गर है।
आयोग बनाऊ। हो
नेता, मन्त्री, न्यायाधीश अथवा सचिव, कर्मचारी को को छन्, आर्मी, पुलिस, कारबाही गर।
हो
सबभन्दा जायज कुरा सुशासनको कुरा थियो जेनजीको हो।
हो
त्यस पछाडि जेनजीले आफू अनुकूलको प्रधानमन्त्री कोष कुरा गरेको थियो होइन, युवालाई यो देश हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा गरेको थियो।
हो अगाडि सार्ने।
अनि 73 वर्ष जेनजीको माग 73 वर्षको मान्छेलाई प्रधानमन्त्री बनाउने भन्ने थियो र माग थियो, आन्दोलनमा थियो। सुशीला कार्की चाहियो भन्ने थियो, थिएन होला नि। बरु त्यो जेनजीको
यति बेला निष्पक्ष देखिएको व्यक्ति त उनीहरूले खोजे नि त, फेरि युवा कसलाई लिएर आउने? त्यसो भए उनीहरूले बालेन शाहको लागि कुरा अगाडि बढाएका थिए, प्रयास गरेका थिए।
सबभन्दा राम्रो तपाईँ त सबभन्दा राम्रो त बाले नै थियो नि।
हो, बालेनले नमानिदिइसके पछाडि अर्को व्यक्ति त चाहियो।
उनीहरूको चाहिँ आन्दोलनमै उनले माले हर्क साम्पाङै आएका थिए, हर्क साम्पाङै आएका थिए।
धर्क सम्पाङलाई उनीहरूले विश्वास गर्नन्।
त्यस्तो हुँदै होइन। यो कसले यो हाइजेक भयो मान्नु न।
त्यसो भए भन्नुहोस् न त, कसरी हाइज्याक भयो, कसले हाइज्याक गर्यो भनेर।
यो जेनजीको निष्ठालाई, जेनजीले उठाएको आदर्शलाई, जेनजीले यो पुस्तान्तरणको कुरालाई जुन ढङ्गले सडकमा बुलन्दित गरे त्यसलाई काहीँ न काहीँबाट हाइजेक भएको छ, काहीँ न काहीँबाट निमोटेको छ।
अनि तपाईँहरूले हाइज्याक यो अपुष्ट कुरा भन्दा पनि हो यहाँबाट चाहिँ हाइज्याक भएको छ, यिनीहरूले चाहिँ घुसपेट गरेका हुन् भनेर भन्नुहोस् न।
त्यो समयले खोल्ला नि, अहिले नि किन भन्नु पऱ्यो, मेरो मुखबाट किन बोल्न लाउनुहुन्छ?
फेरि त्यो गिर्जा प्रसाद कोइरालाको जस्तो ग्रान्ड डिजाइन त होइन।
समयले खोल्छ नि। समयले यो देश सक्नका निम्ति, यो संविधानलाई मास्नका निम्ति, यो संविधानलाई मास्नका निम्ति भनेको छु मैले। यस अर्थ भनेको छु कि यो संविधान जतिखेर बन्दै थियो विभिन्न चाहिने छिमेकीहरूको दबावका बावजुद पनि यो संविधान बनेको थियो। त्यो संविधानलाई मास्नका निम्ति षड्यन्त्र भइरहेको थियो। त्यही नै कतै न कतै तिनैबाट त्यो जेनजीको ब्यानरमा उनीहरूले यो संविधान मास्न खोजेका थिए।
जेनजीको आन्दोलनमा चाहिँ घुस्यो त्यो।
तर म यति राष्ट्रपतिलाई म सम्मानै व्यक्त गर्न चाहन्छु, उहाँले यो संविधानलाई मास्न दिनु भएन। त्यसप्रति म रामचन्द्र पौडेलप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ धेरै वर्षको अनुभवसिद्ध राजनीतिज्ञ हुनुहुन्छ, एउटा चाहिँ बुढो पाको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो संविधानलाई जोगाउनु भयो, त्यसप्रति मेरो सकारात्मक के अरे भाव छ।
अब जस्तो यस पछाडिको निकास के हुन्छ? अब राजनीतिक दलहरूले के गर्छन्? जस्तो सचिएलान् अथवा सकिएलान् के होला भन्ने खालका प्रश्न पनि उठिरहेको छ। पुस्तान्तरणको कुरा पनि बल्ल उठ्न थालेको छ। दोस्रो तह तेस्रो तहका नेताहरू केही पार्टीहरूमा पहिलेदेखि नै थियो, केही पार्टीहरूमा बिस्तारै बिस्तारै खुल्न थाले जस्तो देखिएको छ। अब भित्र के हो थाहा भएन। अब यो जेनजीको मागलाई तिनीहरूले सम्बोधन गर्नको लागि पुस्तान्तरण भन्ने कुरा गरिरहेछन् कि आफै नेतृत्वमा पुग्नको लागि फेरि त्यो लोभ लागेर बहाना बनाएछन् फेरि तिनीहरूले
जेनजी होइन, यस्तो सुन्नु न, जेनजीको कुराले त यसलाई केही दबावै सिर्जना गरेन। हेर्नुहोस्, राजनीति दबावै होइन, पाउनु म भन्दैछु सुध्रिनै पर्छ, फेरि नसुध्रिने भने किन जेनजीको मागले दबाब दिएन?
राजनीतिक दलहरूलाई भने सुध्रिन्नन् यिनीहरू।
जेनजीले जो पुस्ताको कुरा गरेको थियो नि, उनीहरूले त्यो पुस्ताको कुरा चाहिँ छोडिदिए होइन। उहाँहरूले जे कुरा गर्नुभएको थियो, हामी जस्तै मान्छे मन्त्री होस्, हामी जस्तै मान्छे प्रधानमन्त्री होस् भन्ने जो परिकल्पना गर्नुभएको थियो, त्योबाट परिस्थिति धेरै पर पुग्यो। हाम्रा पार्टीका नेता पहिलो पुस्ताका नेताभन्दा उमेरले चाहिँ दिदी भएको मान्छे प्रधानमन्त्री हुनुभयो। त्यस पछाडि मन्त्रीमण्डल बन्यो होइन, मन्त्रीमण्डल बन्यो नि त। युवाहरू जोसले, उमङ्गले, दृढताले भरिएका, आन्दोलन हाँकेका युवाहरू पढ्नु म भन्छु नि, भन्दैछु
होइन, जोस युवाहरू जोस मात्र भएर पनि त देश सञ्चालन गर्न कठिन होला नि त। अलिअलि अनुभवले खारिएका मान्छे चाहिएला।
पढ्नु म भन्दैछु। त्यस पछाडि अनि त्यस्ता मान्छेहरू मन्त्रीमण्डलमा होलान् भन्ने सोचेको के भयो भन्दाखेरि रिटायर लाइफ बिताएका, हिजै काम उहाँहरूको काम देखेर कसैले पोजिटिभ, कसैले नेगेटिभ, सबैले कहिले पोजिटिभ व्याख्या र विश्लेषण गरेका व्यक्तिहरू आउनुभयो होइन। त्यसो भएको कारणले यो जेनजीको जो माग छ नि, उहाँहरूबाट धेरै पर पुगिसक्यो। बरु अब हामीले गर्ने कुरा चाहिँ के हो भन्दाखेरि राजनीति अथवा सङ्घर्ष भनेको एउटा आइडियोलोजीले मान्छेलाई हिँडाउँछ अथवा समग्र चाहिँ चिजलाई हिँडाउँछ। दोस्रो विश्वसनीयता, विश्वसनीयता तपाईँ मप्रति तपाईँको विश्वास छ भने तपाईँ मसँग हिँड्नुहुन्छ, मसँग गोलबन्दित हुनुपर्छ, एउटा कुरा। अर्को मसँग आइडियोलोजी अथवा विचारधारात्मक कुरा छ, सङ्घर्षको कुरा पनि विचारधारात्मक कुरा छ भने त्यहाँ ध्रुवीकृत हुन्छ र मान्छे त्यहाँ उभिन्छ।
छ भने हो हो
अब दुईटा चिजलाई हामीले अब पोलिटिक्समा छोड्नु हुँदैन। एउटा विचारधारात्मक कुरा, अर्को विश्वसनीयता कुरा। हाम्रा लिडरसिपहरू अब कस्ता हुनु पर्यो भने विचारयोग्य, विचारले चाहिँ एकदम लेप भएका, उनीहरूले विचारले दुनियाँलाई चाहिँ बदल्न सक्छन् भन्ने कुरा दिन सक्नु पर्यो होइन। हामीले दुनियाँको उदाहरण दिन्छौँ नि, सिङ्गापुर, मलेसिया, अब कहाँको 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 भन्छौँ।
हो हो
जस्तै अब चाहिँ फिनल्यान्ड, स्विडेन, डेनमार्क, नर्वे, यी चाहिँ पुँजीवादी मुलुक हुन्। यी पुँजीवादी मुलुकमा पनि समाजवादी व्यवस्था छ, पुँजीवादी नेताहरूले पनि समाजवादी के अरे चाहिँ नीति कार्यक्रम अवलम्बन गरेका छौँ भन्ने जस्तै समाजवादी विचार बोक्ने लिडरसिपको विश्वसनीयता जगाउनु पर्यो। हामी समाजवादमा के गर्छौँ त? शिक्षामा के गर्छौँ, स्वास्थ्यमा के गर्छौँ, रोजगार कसरी सिर्जना गर्छौँ होइन, चाहिँ आर्थिक वृद्धि कसरी निर्माण गर्छौँ, देशको समृद्धिको यात्रा कस्तो बनाउँछौँ, हाम्रा भौतिक संसाधनहरू कस्तो बनाउँछौँ भन्ने कुराको त्यो विश्वास दिलाउने लिडरसिप अब चाहियो।
हो हो
अब चाहिने भनेको त्यो पुस्तान्तरणको कुरा गर्ने भने त मान्छे यहाँ त मारामारको स्थिति आउँदछ होइन।
हो। अहिले भइरहेको पनि त्यही हो। जेनजीको नाममा फेरि तिनीहरूले पनि रोटी सेक्न सुरु गरेका हुन् कि?
हामी जेनवाई पुस्ता हौँ। एउटाले भन्ला जेनवाई पुस्ताको प्रधानमन्त्री चाहियो भन्ला होइन, जेनजी पुस्ता छ, अब एउटा आदर्श बोकेर अहिले सडकमा राजनीतिप्रति चाहिँ बुझाइराखेको पुस्ता छ, हामीले क्रान्ति गरेका हौँ, हामी चाहियो भन्ला होइन।
हो हो
त्यस पछाडि जेन अल्फा त अर्को छ होइन, जेन अल्फाले त भनिरहेको छ, जेनजीलाई आरोप लाग्यो, म चाहिँ बाटोमा हिँडिरहेको थिएँ होइन, चाहिँ यो जेनजी भनेको चाहिँ यो भाटभटिनी डढाउने मात्रै हो कि अब मेरो खेलाउना डढ्यो, मेरो ड्रोन गाडी डढ्यो, यो जेनजी भनेको चाहिँ डढाउने मात्रै हो भनेर मलाई प्रश्न गरेको घरमा भने जेन अल्फा त्यस्तै छ।
हो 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 हो
अनि चाहिँ नि अब जेन एक्स जेनएक्स भनेको त अब भन्नुहोस् न अनुभव सिद्ध पुस्ता हो, जसले यस्तो बलिदान गर्यो, 46 सालको बलिदान गर्यो, 62-63को बलिदान गर्यो, अहिलेको राजनीतिलाई यहाँसम्म ल्याएको पुस्ता त्यो अनुभव सिद्ध पुस्ता छ।
हो, पुरानो हो, 63 गऱ्यौँ।
हो, त्यहाँ कमी कमजोरी छ, त्यहाँ के अरे चाहिँ वितृष्णा छ, त्यहाँ फ्रस्ट्रेसन छ, धेरै खाएका छन्, सत्ता सञ्चालन गरेका छन्, देशलाई उन्नति प्रगतिमा लान सकेका छैनन्, हामीले चाहेको नीति कार्यक्रम कार्यान्वयन गर्न सकेका छैनन्।
हो हो
एकचोटि होइन पाँचचोटि प्रधानमन्त्री बन्छन्, हाम्रो देश समृद्धिमा जाँदैन।
हो
मलेसिया बनाउन सक्ने युवा, दुबई बनाउन सक्ने युवा, हङकङको एयरपोर्ट निर्माण गर्न सक्ने, हङकङलाई विश्व समुदायमा चिनाउन सक्ने, श्रम खर्च गर्ने युवालाई नेपालमा रोजगार दिन सक्दैन, त्यहाँ प्रश्न छ।
हो।
हो, अब आउने भनेको विश्वसनीय लिडरसिप हो, दुनियाँलाई चकित पार्ने लिडरसिप हो, त्यसले विचारधाराले नै अगाडि बढाउँछ।
तपाईँहरूले आफ्नो पार्टीको तर्फबाट के गर्नुहुन्छ यसको लागि? तपाईँहरूको पार्टीको तर्फबाट गर्ने कदम
हाम्रो पार्टीको तर्फबाट हामीले बोकेको नीति, कार्यक्रम, विचार, दृष्टिकोण हामी लागू गर्न चाहन्छौँ।
फेरि त्यहाँ पनि फेरि जेन एक्सकै कुरा आउने होला।
Gen X, Gen Z, Gen Y, Gen Alpha, यसमा अब बहस बढी नहुने भयो, किनभने जेनजीले त्यो कुरालाई, जेनजीको माग हाइजेक भएपछि त्यो कुरा अब समाप्ततिर गयो। मैले देखेको मेरो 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 आज
भनेको अब फेरि पुरानै कुराहरू नै, पुरानै व्यक्ति, पुरानै शैली, पुरानै नेतृत्व दोहोरिने भयो है।
पुरानै शैली परिवर्तन गर्नै पर्छ, पुरानो शैली निमित्तान्न बनाउनै पर्छ।
अब कसरी विश्वास गर्ने के जनताले तपाईँहरूलाई?
हो, मैले भने नि त, त्यही भएर दुईटा चिज अब आवश्यक छ पोलिटिक्समा,
अब ल विश्वास गर्नको लागि अब यसले यो देश हाँक्न सक्छ भनेर कसलाई विश्वास गर्ने यो अवस्थामा चाहिँ?
दुईटा, त्यही त। अब दुईटा चिज छ, दुईटा चिज हामीले गर्नुपर्छ। एउटा विचारको कुरा, विचारको बिना त आन्दोलन त पानीको फोका जस्तो पनि पाउनु
सुन्दाखेरि त सबैले के भन्छन् भन्दाखेरि त मसँग जति कम्युनिस्टको विचारधारा, समाजवादको कुराहरू यी जति मसँग जति कोहीसँग छैन भन्ने तरिकाले व्याख्या गरिरहेका हुन्छन्।
होइन, त्यस्तो हुँदैन।
विश्वासका कुरा त उनीहरूले 200-400 मान्छे देखेपछि मलाई सबले विश्वास गर्छन् भन्ने सोच्छन्।
यो हामीलाई हाम्रा विचारहरू होइन, हाम्रा विचारहरू कहाँबाट चाहिँ निर्मित हुन्छन् महत्त्वपूर्ण कुरा हो। तपाईँ र मलाई केले चाहिँ प्रस्फुटित गर्छ, हामीलाई केले चाहिँ झाँकरिन्छ भनौँ न, अब त हल्लाउँछ भन्दाखेरि तपाईँको भौतिक परिस्थिति अथवा धरातल कस्तो छ त्यसले नै हाम्रा विचारहरू प्रस्फुटित हुने होइन।
हो
तपाईँका ग्राउन्डबाटै, समाजको धरातलबाटै हाम्रा विचारहरू मुखरित हुने नि।
हो
अब हामीले मुखरित गर्ने चिज के हो भन्दाखेरि तपाईँ हामीले विचारकै कुरा हो है। अहिले जुन ढङ्गका हाम्रा बहस भइरहेका छन्, यो दुनियाँमा पुँजीवादी हेजोमोनीबाट बहस भइरहेको छ। भन्नुहोस् कि पुँजीवादको नियन्त्रणका आधारमा, पुँजीवादी समाजका नियन्त्रणका आधारमा हाम्रा बहसहरू सिर्जना भइरहेका छन्। यो अहिलेको दुनियाँको शत्रु भनेको पुँजीवाद हो। दुनियाँको शत्रु भनेको अथवा मानव जातिको शत्रु भनेको पुँजीवाद हो। यो पुँजीवादी जगमा उभिएर हामी दुनियाँलाई परिवर्तन गर्न सक्दैनौँ होइन।
हो गरिब हो
धनी धनी भएको छ, गरिब गरिब भएको छ। यो दुनियाँलाई गरिब र धनीको खाल्टोमा यो पुँजीवादी व्यवस्थाले चाहिँ विभक्त गर्यो। अब हामी समाजवाद चाहन्छौँ, धनी र गरिब बिचको विभेद अन्त्य गर्न चाहन्छौँ होइन। हामी शिक्षा, स्वास्थ्य, रोजगार गरिब र धनीका निम्ति के अरे छुट्टा छुट्टै हुँदैन है। हामी एउटा मोडेल अपनाउन चाहन्छौँ, जन्मिँदै कोही गरिब हुँदैन, जन्मिँदै कोही धनी हुँदैन। त्यो कर्मको खेलले चाहिँ ऊ अगाडि बढ्ने हो भन्ने कुरा स्थापित गर्न चाहन्छौँ।
हो।
वर्गलाई चाहिँ समाप्त गर्न चाहन्छौँ, समाजमा भएको विभेदलाई समाप्त गर्न चाहन्छौँ। त्यस्तो व्यवस्था समाजवादी व्यवस्था हो। मानवलाई मान्छे बनाउने व्यवस्था समाजवादी व्यवस्था हो। त्यो व्यवस्था ल्याउन चाहन्छौँ। त्यसो भएको कारणले
व्यवस्था, तपाईँहरू व्यवस्थाका कुराहरू गफहरू साह्रै सुन्दाखेरि आनन्द आउने हो कि अब हाम्रो यो यसलाई सत्तामा पुर्याइसकेपछि त खत्रै गर्छ कि जस्तो तरिकाले तपाईँहरूले व्याख्या गर्नुहुन्छ होइन? अहिले जुन वादका कुराहरू गरौँ अथवा विचारका कुराहरू गरौँ अथवा सुशासनका कुरा गरौँ, तपाईँहरूका कुरा भनेका निकै चिल्ला हुन्छन्, तर अर्का दिन अपच, पछि चुनावपछि अपच।
हजुर ठिक हो, होइन त्यही त तपाईँको यो तपाईँलाई प्रश्न गर्ने कुरा समाजको यो जुन ढङ्गले हामीले समाजलाई लिड गर्न सकेनौँ नि त्यसमै मुखरित छ नि।
हो हो
त्यसले तपाईँले मलाई प्रश्न गर्नुभएको हो नि।
हो
मैले भने, मैले दुनियाँको अगाडि, यो टेलिभिजनको अगाडि भने होइन, म समाजवादी व्यवस्थाका निम्ति लड्छु होइन, गरिब र धनीको खाडलको विभेदका विरुद्ध लड्छु भने नि होइन, तपाईँले पत्याउनु भएन नि।
हो हो हो
तर मैले एउटा उदाहरण दिएँ भने पत्याउनुहुन्छ नि।
भन्नुहोस्।
एउटा सानो मुलुक छ दुनियाँमा, सबै धेरै ठुलो छैन, क्युबा होइन, सानो मुलुक छ। त्यहाँ मान्छेहरू धेरै के अरे चाहिँ सङ्घर्षबाट स्थापित भएका छन्, तर त्यहाँ समानता छ। धेरै धनी छैन त मुलुक, समानता छ। गरिबले पढ्ने स्कुल पनि धनीले पढ्ने स्कुल पनि एउटै छ।
धनीले पढ्ने स्कुल एउटै छ।
गरिबले किन्ने पसल पनि धनीले किन्ने पसल पनि त्यो राज्य सञ्चालित पसल छ।
अनि गरिबले कारखाना काम गर्ने चाहिँ कारखाना र धनीले गर्ने रोजगार दिने उद्योग पनि एउटै छ, त्यहाँ विभेद छैन। त्यहाँ वर्गका निम्ति चाहिँ
त्यहाँको नेतृत्व त्यही अनुसारको होला नि त, तपाईँहरू जस्ता नेतृत्व छैनन् होला।
हो अब हो गुड। अब तपाईँ सही ठाउँमा आउनु। हाम्रा नेतृत्वको गलत कार्यले, गलत पाइलाहरूले, गलत मनसायहरूले हामीलाई यो ठाउँमा पुऱ्याएको।
हो हो।
यो लिडरसिपले जति चिल्लो राम्रो कुरा गर्नु, हो
हिजो विद्यार्थी आन्दोलनको लागि तपाईँ लड्दै हुनुहुन्थ्यो होइन, त्यति बेला ठिकठाक थियो, तर आज नेतृत्वले गल्ती गरिरह्यो, त्यसको चाप चाहिँ हो, भागीदार तपाईँ पनि हुनु परेको छ।
हो म भागीदार म छु, मेरो अघिल्लो पुस्ताले गरेको भागीदार म छु।
हो हो
तपाईँले मलाई जो प्रश्न गर्नुभयो, मेरै अगाडि हिँड्ने मान्छे मन्त्री भयो, मेरै अगाडि हिँड्ने मान्छे मन्त्री भयो नि त, तर गरेन केही, दुनियाँलाई केही दिन सकेन।
हो हो
मेरै अगाडि हिँड्ने दिदी सांसद भइन्, तर दुनियाँलाई केही गर्न सकिनन्।
हो
प्रश्न आज मैले लिनु खेप्नु परेको छ।
हो
आज मेरो पुस्ताले खेप्नु परेको छ। आज मेरो चाहिँ अगाडि हिँड्ने मान्छे शासन सत्ता झन्डा हल्लाएर हिँड्छ, अनि एउटा गरिब बिचरा जुम्लाको मान्छे, हुम्लाको मान्छे, मधेसको मान्छे, चाहिँ बझाङको मान्छे, डडेलधुराको मान्छे, डोटीको मान्छे, अनि +2 पास गर्छ, ब्याचलर पास गर्छ, अनि थाप्लामा हात लाउँछ।
हो। सँगसँगै आन्दोलनमै हिँडेको मान्छे भनौँ न। हो
अलिक जान्ने छ भने, अलिक के अरे चाहिँ अलिकति ट्यालेन्ट छ भने युरोप अमेरिकामा आफ्नो श्रम बेच्न बाध्य हुन्छ।
हो
आफूले त्यति पनि जानेको छैन भने उसको बललाई, उसको श्रमलाई कहाँ बेच्छ? साउदीमा बेच्छ, मलेसिया बेच्छ, अन्य ठाउँमा बेच्छ।
हो
त्यो बाध्य मेरो अगाडि हिँड्ने, मेरो अगाडि चाहिँ झन्डा हल्लाउने दाइ र दिदीको कर्मले आज त्यो प्रश्न गर्न बाध्य भएका छौँ नि त हामी।
हो। अब हो, मैले यही जोडेँ मैले। अब त्यो पुस्तालाई राजनीतिबाट, जनतालाई सपना देखाउनबाट बचाउने कि नबचाउने, त्यसबाट हटाउने कि नहटाउने?
हजुर, सपना देखाउने,
सपना देखाउने, आश्वासन बाँड्ने तर केही नगर्ने।
होइन, सपना देखाउने, सपना देखेरै बन्ने हो।
हो
कार्यान्वयनको पक्ष हामीले सबभन्दा राम्रो हुनु पऱ्यो नि, होइन? एउटा सी जिनपिङले चाहिँ नि दुनियाँलाई चाहिँ सपना देखाएर कार्यान्वयन गर्छ, त्यो पनि हामीभन्दा अलिकति उमेरले बुढो त हो नि, हामीभन्दा मानिलिनुहोस् 30 वर्ष बुढो मान्छे हो।
हो हो हो
ऊ आउँछ र यहीँ चाहिँ हाम्रो एभरेस्ट होटलमा आएर तपाईँहरूले धेरै गफ गर्नुहुन्छ, हामी थोरै कुरा गर्छौँ, पुरा गर्छौँ, जति बोल्छौँ त्यति पुरा गर्छौँ भनेर सन्देश दिन्छ।
हो
हामी जति बोल्छौँ त्यति नै पुरा गर्दैनौँ। नेपालीको सबभन्दा दुर्भाग्य भनेको हामी जति बोल्छौँ, हाम्रा प्रधानमन्त्रीहरूका बोली हेर्नुहोस् त, मन्त्रीहरूका बोली हेर्नुहोस् त, कति बोल्नुहुन्छ, कति बोल्नुहुन्छ, कति बोल्नुहुन्छ, तर त्यति नै पुरा गर्नु हुँदैन। एउटा प्रधानमन्त्रीले अथवा एउटा वडा अध्यक्षले बोल्ने होइन, सुधार गर्ने हो, प्रगति गर्ने हो। एउटा वडा अध्यक्षको हामीले सामान्य रेफरेन्स ल्याउन, एउटा वडा अध्यक्ष के गर्छ, देश त्यहीँबाट सुधार्ने। एउटा वडा अध्यक्ष के गर्छ, पहिला वडाको चुनाव जित्छ, वडाको चुनाव जितेर के गर्छ, पहिला त्यो खन्ने त्यो डोजर किन्छ, त्यसबाट के गर्छ, डोजर किनेर बजेट हाल्छ।
हो डोजर हजुर
त्यो बजेटले के गर्छ, बाटो कसरी बनाउनु पर्ने हो, कहाँ लानुपर्ने हो, त्यहाँको चाहिँ शिक्षाको अवस्था के छ, वडाको चाहिँ आर्थिक अवस्था कसरी वृद्धि गर्ने हो, त्यहाँ चाहिँ प्राकृतिक स्रोत साधनको कसरी सदुपयोग गर्ने सोच्दैन। उसले सिधै डोजरमा बजेट हाल्छ, आफूले किन्छ, ड्याङ ड्याङ खन्छ, त्यहाँका सम्पूर्ण प्राकृतिक स्रोत साधन नष्ट गर्छ, अनि वडाको अध्यक्ष मस्ती गर्छ,
खन्छ। हो बाटो ल्याइदिएँ भन्छ अझै।
बाटो ल्याइदियो भन्छ, मस्ती गर्छ, अनि कमिसन खान्छ, लुट्छ वडाको अध्यक्ष, वडा त्यो गर्छ। त्यसबाट अब नगरपालिका, हाम्रा तिनै हुन् संरचना।
हो
नगरपालिकाको मेयर के गर्छ, चुनाव जित्छ, खर्च गर्छ, होइन, के के गर्नुपर्ने चुनावका साम दाम दण्डभेद सबै गर्छ। उसले के गर्छ, वडाका अध्यक्षहरूसँग मिल्छ, वडाका अध्यक्षहरूसँग मिलेर अनि बजेट विनियोजन गर्छ, अनि त्यहाँबाट कमिसन खान्छ। ऊ पनि के गर्छ, त्यही डोजरमा लगानी गर्छ।
डोजरी गर्छ।
त्यहाँको शिक्षाको अवस्था के छ, सबभन्दा पहिला भनेको शिक्षाको कुरा हुनुपर्छ, शिक्षाको अनि स्वास्थ्य के छ, अनि मैले त्यहाँ रोजगार कसरी सिर्जना गर्न सक्छु, मेरो पालिकामा कृषिको चाहिँ नि उत्पादन के हो, होइन, के कुन चाहिँ नि खेतीलाई चाहिँ मुख्य प्रायोरिटी राख्ने हो, उत्पादन के हो, मैले त्यो भण्डार कसरी गर्ने हो, होइन, दुधको भण्डार कसरी गर्ने हो, त्यहाँ स्याउ छ भने स्याउलाई कसरी चाहिँ भण्डारण गर्ने हो र बिक्री वितरण गर्ने हो, राज्यले त्यसमा लगानी कति गर्ने हो, महानगरपालिकाले कति गर्ने हो, नगरपालिकाले सोच्दैन।
हो स्वास्थ्यका कुराहरू। हो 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 हो
उसले सिधै के गर्छ, वडासँग मिल्छ, फेरि डोजर हान्छ। त्यहाँबाट अब आउँछ हाम्रो प्रदेश आउँछ, मुख्यमन्त्री। मुख्यमन्त्री के हुन्छ काम, त्यहाँबाट सबै दलबाट चाहिँ नि मुख्यमन्त्री हुनु पर्यो प्रदेश सभाबाट, त्यसबाट दलका मान्छेहरू मिलाउनु पर्यो, दलका मान्छेलाई चाहिँ नियम कानुन मिचेर बजेट हालिदिनु पर्यो। बजेट हालिसके पछाडि त्यस पछाडि प्रदेशको विकासका निम्ति होइन, प्रदेशको आर्थिक अवस्था के छ, आर्थिक वृद्धि दर कति छ, त्यहाँको रोजगारको अवस्था के छ, त्यहाँ औद्योगिक अवस्था के छ, उद्योगहरू के के खोल्नु पर्ने हो, आवश्यक के के छन्, शिक्षामा कुन के चाहिँ विश्वविद्यालयहरूले त्यहाँको नर्स, डक्टर, प्लमर भन्नुहोस् अथवा ब्युरोक्राट कस्तो निर्माण गर्नु सोच्दैन। अथवा कोशी प्रदेशको मुख्यमन्त्रीले मलाई यति कर्मचारी निर्माण गर्नुपर्छ कोशी प्रदेशमा, यति दक्ष जनशक्ति चाहिन्छ, उसलाई कहिले थाहा हुँदैन है, कहिले थाहा हुँदैन।
थाहा हुँदैन। हो,
कोशी प्रदेशमा मलाई यति डक्टर चाहिने छ उसलाई थाहा छैन, कोशी प्रदेशमा मलाई यति चाहिँ इन्जिनियर चाहिन्छ उसलाई थाहा हुँदैन।
छैन।
ऊ के सोध्छ, सिधै ऊ पनि डोजरसँगै जोडेर माथि हाई लेभलको कमिसन हाल्न लाग्छ। हो, त्यस पछाडि हाम्रा संरचनाहरू यसरी निर्माण भएका छन्। यी संरचनाहरूलाई हामीले बदल्नै पर्छ, यी संरचनाहरूलाई ध्वस्त बनाउनै पर्छ, परिवर्तन गर्नै पर्छ, अनि सुधार हुन्छ। तपाईँले सबभन्दा कहाँ सुधार्नुहोस्? ओडामा सुधार्नुहोस्।
एउटा तल्लो तहबाट नै सुधार्नु पर्यो।
ओडामा तपाईँले यस्तो मान्छे पठाउनुहोस् ओडामा कि त्यसले त्यहाँको आर्थिक अवस्थाको बारेमा फर्र भन्न सकोस्। मेरो आर्थिक ओडाको आर्थिक विकास यो अनुसार गर्छु, मेरो ओडामा उत्पादन यी हुन्, मेरो के अरे आमदानीका स्रोत यी हुन्, मेरो चाहिँ जनताको चाहिँ सुरक्षा यी आधारमा, आर्थिक दर आर्थिक वृद्धि गर्ने आधार यी हुन् भनेर भन्नुपर्ने ओडाध्यक्ष ड्याङ्गै डोजर हानेपछि विकास त कहाँ गयो कहाँ गयो, समृद्धि त कहाँ गयो कहाँ गयो। उसले फेरि त्यो ओडाध्यक्ष समाजवादको कुरा चाहिँ गर्छ है, फेरि बीपीको समाजवाद पनि भयो भने भन्छ, कम्युनिस्टहरूले बोक्ने समाजवादको पनि कुरा चाहिँ गर्छ, उसले भाषण चाहिँ गर्छ। किन गर्छ भन्दाखेरि केपी ओली जस्ता मान्छेहरू सत्तामा बसेर समाजवाद भनिरहेका छन्, केपी ओलीहरू सत्तामा बसेर समाजवाद भनिरहेका छन्, अनि आर्जु राणाहरू बीपीको समाजवाद भनिरहेका छन्।
त्यही प्रशिक्षण हुन्छ।
हो, त्यसरी देश बिगार्न उद्धत भएकाहरूलाई हामीले विचारधारात्मक ध्रुवीकरण गर्नुपर्छ, विचारले नै परिवर्तन गर्नुपर्छ, हामीले चिर्ने विचार नै हो, विचार कार्यान्वयनमा हामी लाग्नुपर्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्।